त्यहाँ यसो अनुगमन गरे जस्तो, यसो सघाए जस्तो पनि हामी गऱ्यौँ। त्यसपछि अहिले यो पाइपहरू हिजो 60वटा आएको, यो 20 फुटे पाइप, यसको चाहिँ अहिले जोराइ हुँदैछ।
हजुर।
जोराइ भएर साथसाथमा यसलाई तानेर मुहानसम्म पुर्याउने काम हुँदैछ।
जोड्ने चाहिँ कसरी हो अङ्कल यो?
जोड्ने चाहिँ यहाँनिर मेसिनमा जोड्दैछ यो।
होइन, यो लहरै कि एउटा एउटा लामो एकैचोटि त गाह्रो हुन्छ होला नि।
ल, एउटा लामो, तिनवटा लामो जान्छ, त्यसपछि यो खालको, अनि एउटा चाहिँ अर्को 6 इन्चे जान्छ अरे।
हजुर।
टोटली 4वटा पाइप जान्छ भनेको छ इन्जिनियर साहब।
अन्त नभए यत्रो होइन।
हजुर, त्यसले गर्दाखेरि अहिले अब धमाधम काम हुँदैछ। आज खासै आज श्रमदानको चाहिँ दिन होइन, तर हिजो काम कम्प्लिट नभएको कारणले गर्दाखेरि आज पनि बोलाएको थियो।
हजुर। आउनुभयो तपाईँहरू सबै।
हजुर, अहिले 8-10 जना भोपुहरू आउने क्रम अझै पनि जारी छ, फटाफट आइबसेको छ। र कुरो यति नै छ भान्जी। यो
ल अहिले यहाँ यति धेरै पाइपहरू थुपारिएको छ। यो खास के प्रयोजनको लागि भनेर जानकारी गराउनको लागि हाम्रो यहाँ तर्क मगर सर हुनुहुन्छ, इन्जिनियर, र उहाँले केही कुराहरू भन्नुहुनेछ।
सर नमस्कार।
लु यो यहाँनिर तर्क सर के के हुँदैछ काम?
होइन, यहाँ त यस्तो है, यो पाइप
हामी बोल्नु
हजुर, पाइपहरू जोड्ने काम भइरहेको छ।
यसो पाइप जोड्ने काम हुँदैछ।
हजुर
यसो पानी ल्याएर त्यहाँ यसो बत्ती बालेर हेरौँ, झिलिमिली बनाइदिउँ भनेर कि।
हजुर हजुर हजुर। अब फेरि बत्ती बाल्ने।
हजुर
हजुर।
श्रम संस्कृति पार्क झिलिमिली अझै।
हजुर, त्यसको लागि त हो यो।
ए
आज चाहिँ के के हुँदैछ?
अब अहिले त आज यहाँ यो 3 इन्ची पाइपको कनेक्सन यो जोड्ने काम भइरहेको छ।
हजुर।
अनि लेइङको काम पनि हुँदैछ, यो लेइङ पनि हुँदैछ। यहाँ जोड्दैछ, तान्दैछ, जोड्दैछ, तान्दैछ, यस्तो हुँदैछ।
ए काम एकैचोटि भइरहेछ।
हजुर, यसको अब लम्बाइ पनि अलिकति माथिबाटै ल्याउने जस्तो भइरहेको छ।
हजुर
260 मिटर लेन्थ पर्छ माथिबाट, त्यहाँबाट चाहिँ ल्याउँदैछ।
हजुर। ए
र यो पाइप तान्ने काम चाहिँ धमाधम हुँदैछ, तर पाइप अलिक सासानो भुराभुरी मात्रै छ
धमाधम हुँदैछ। ए
त्यही भएर अलिक डबल लाग्ने भयो होइन?
धेरै। यो त 6-7वटा लाउनुपर्छ यो।
हजुर। ए
अलिक ठुलो भए चाहिँ एउटा दुइटाले नै
अब तपाईँको यो 6 इन्चे हुँदा पनि तपाईँको 3टा पाइप चाहिन्थ्यो होइन, 6 इन्चेको 3टा चाहिन्थ्यो भने अब 6 इन्चेको उसमा यो 3 इन्चे हो, अब कतिवटा चाहिन्छ होला अब त्यस
हजुर।
6वटा,
हिसाबले।
ए
तिनवटाको ठाउँमा 6वटा
अनि तर्क सर, जुन अहिले यो पानी चाहिँ लगिँदैछ यो पाइप, यो हाइड्रो पावरको लागि।
हाइड पावरको लागि
अब यो हाइड्रो पावर जम्मा दुईवटा छ हामीसँग, कुन चाहिँ यो तल्लो ठुलोले?
तल यो ठुलो चाहिँ यहाँ माथिको त त्यो अहिले त्यो प्रोटोटाइप त अहिले त्यसको ऊ छ नि त, त्यो वायरिङहरू अब धेरै बिग्रिरहेको छ, त्यो धेरै भयो, त्यो पुरानो पनि भयो होइन, रिपेयर गरेकै छैन।
हजुर। ए
यो नयाँ चाहिँ ठुलो चाहिँ भनौँ न, त्यसको लागि चाहिन्छ, त्यसको लागि।
हजुर। ए त्यो जुन अहिले बनेको अहिले जुन यो कामहरू भइरहेको छ नि, त्यो हाइड्रो पावरले चाहिँ के कतिसम्म चाहिँ अहिले जुन यसको क्षमता हो र के कतिसम्म यसको प्रयोग हुन सक्ने के छ?
यसले चाहिँ यसको क्षमता भनेको 3 किलोवाट हो, 3 किलोवाट हो, 3 किलोवाट हो।
3 किलोवाट है।
तर 3 किलोवाटमा चाहिँ यसको के छ भने तपाईँको यो बत्तीको उसमा मात्रै लाउने हो भने चाहिँ होइन, अब रेफ्रिजरेटरहरू यस्तो कुनै हिटरहरू नबाल्ने त्यस्तो खालको अलिकति धेरै पावर तान्ने खालको
हजुर
न युज नगर्ने।
इक्विपमेन्टहरू लाएन भने बत्ती मात्रैलाई त धेरैलाई पुग्छ होइन, सायद यहाँ यतासम्म नै आइपुग्छ होला बत्तीको लागि चाहिँ।
हजुर। भनेपछि श्रम संस्कृति पार्क पुरै झिलिमिली हुन्छ हेभी लोडको बाहेक।
श्रम संस्कृति पार्कलाई। तर यसलाई चाहिँ सेग्रिगेट गर्नुपर्छ क्या, लाइन चाहिँ सेग्रिगेट गर्नुपर्छ। तलको त्यो फाउन्टेन छ नि, त्यो फाउन्टेनलाई सेग्रिगेट गर्नुपर्छ, किन त्यो एउटैलाई मात्रै पनि पुग्दैन। फाउन्टेन 3 फेसको हो कि, त्यो भएकोले गर्दाखेरि यो 3 फेसको होइन, त्यही भएर अलिकति त्यसलाई चाहिँ पावर पुग्दैन।
हजुर हजुर।
जस बत्तीहरूको लागि मात्र भन्नुभयो
बत्तीको लागि चाहिँ यता पनि भ्याउँछ, यता पनि भ्याउँछ।
मजाले है। अब हजुर
तर त्यसले चाहिँ हिटरहरू बाल्नु भएन है।
हेभी लोडहरू चाहिँ
हेभी लोडको युज गर्नु मिलेन।
अब जति धेरै कन्ज्युम हुँदैछ नि त, त्यो अब पावर कन्ज्युम हुँदाखेरि चाहिँ त्यो अलिक जति कन्ज्युम भयो त्यति नै अब त्यसको चाहिँ ऊ पावर ऊ कम्ती हुँदै जाने हो।
हजुर।
त्यो भएकोले गर्दाखेरि अब एउटाले हिटर बाल्ने बित्तिकै अर्कोले हिटर बाल्ने बित्तिकै त्यसो त हिटरको पावर क्यालकुलेट गर्ने हो भने त त्यसले भ्याउँदैन कि। त्यही भएर अलिकति बत्तीलाई मात्रै चाहिँ त्यसलाई।
ए अहिले जुन यो पुग्छ इनफ प्रयोग
पुग्छ,
हजुर हजुर हजुर
मात्र। हजुर।
यतैसम्म पुग्छ।
हजुर
अहिले जुन यो लो हेडको भन्नुभएको थियो पहिला है, त्यो अहिले जुन त्यसलाई हामीले जस्तो के अरे यो लघु जलविद्युत आयोजना भन्छ नि, त्यो अन्तर्गतमा जुन यो केन्द्रीय लाइन अहिले हामीले चलाइरहेको लाइनलाई त्यसमा फेरि प्लस गरेर चलाउन सकिने हो कि किन सकिने हो के?
हजुर हजुर, होइन त्यो चाहिँ यस्तो छ, त्यसमा पनि यस्तो छ, त्यो मर्ज गर्नुको लागि चाहिँ यो त धेरै तरिकाको यसबाट पनि गर्न सकिन्छ, तर उहाँहरूले अथोरिटी दिँदैन होइन, त्यो एनइएले उहाँले गर्नु दिनुहुन्न, किनकि यो चाहिँ यो भिन्दै उसमा छ।
हजुर, त्यसको प्राविधिक के छ? हजुर। ए
हामीले चाह्यो भने त्यसलाई पनि ल्याएर हामीले मर्ज गर्नुलाई यहाँको सोलर विन्डमिल अनि यस्तोबाट उत्पादन भएको विद्युतलाई चाहिँ हामीले एउटै गर्न सकिन्छ।
सकिन्छ, त्यो प्राविधिक रूपमा त्यो क्षमताको पनि छ, तर त्यसको लागि चाहिँ कानुनी प्रक्रियाहरू अवलम्बन गर्नुपर्ने अवस्था।
त्यो पनि हजुर हजुर, एनइएले चाहिँ उहाँहरूले चाहिँ त्यो अथराइज गर्नुहुन्छ।
हजुर हजुर।
हजुर
अब अहिले जुन यो कामहरू भइरहेको छ, यो विशेष गरी चाहिँ हाम्रो गोर्खा समुदायकै लाहुरेहरूको यो सपोर्टमा कामहरू भइरहेको छ भन्ने सुनेको थिएँ।
हजुर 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 हजुर।
अब यो कहिलेदेखि सञ्चालन हुने के छ?
यसलाई अहिले नै हामी झ्याप्पै भन्न सक्दैनौँ, किनभने नि यहाँ अब अहिले कहिले खडेरी पर्छ, यो खोला
हजुर।
हो।
सुकिहाल्ला है, अब यो काम ढिलो होला, खोला सुक्ला, त्यो भएर पनि हुँदैन।
हजुर हजुर।
अब खोला निरन्तर बगिरहने हो भने चाहिँ हाम्रो कामको रफ्तारको हिसाबमा ठिक यति यति समयमा चाहिँ हामी गर्न सक्छौँ है भनेर हामीले भन्न सक्छौँ।
ए
प्रकृतिसँग चाहिँ अलिक बोल्न सकिएन कि
ए भनेपछि यसको एक्ज्याक्ट यही दिनदेखि हुन्छ भन्ने चाहिँ।
यही समय भनेर चाहिँ भन्न सकिएन, किनभने प्रकृतिको कुरा हो, खोला भन्ने कुरा त होइन।
हजुर हजुर।
त्यो भएर अब निरन्तर बगिरहने भए त सदाबार भए त अब हामी भन्न सक्थ्यौँ होइन। हाम्रो कामको त क्यालकुलेसन हुन्छ नि, तर खोलाको क्यालकुलेसन हुँदैन हामी, त्यही भएर।
हो। अब त्यही अनुसार यो पहिला को जुन यो पावर हाउसमा जाने पाइपलाई पनि केही मात्रामा नोक्सान भयो, क्षति भयो, त्यस कारणले यो पूर्ण रूपमा बन्द भयो, फेरि पुनर्सञ्चालन गर्नका लागि प्रक्रियामा हुनुहुन्छ है।
हजुर हजुर हजुर, त्यसको लागि
अब त्यो चाहिँ कस्तो खालको हुनेछ? त्यो दिगो खालको हुन्छ या के छ?
होइन, यो दिगो खालको हुँदैन। यो चाहिँ अहिले खासमा के छ भने जुन वेस्ट पाइपहरूलाई युटिलाइज गर्ने, अनि यो चाहिँ कस्तो भने अब यदि बगाइहाल्यो भने फेरि उठाउने, फेरि लगाउने, फेरि चलाउने, त्यस्तै खालको चाहिँ एउटा मुभेबल टाइपको चाहिँ बनाउने हो।
ए हजुर हजुर। ए हजुर।
अब पर्मानेन्ट बनाउने हो भने चाहिँ अलिकति खर्च बढी लाग्छ होइन, खर्च बढी लाग्छ।
खर्च बढी प्लस फेरि पानीको पनि त केही हेर्नुपर्छ होला नि त होइन?
अब त्यो फेरि अब पानी अब यसमा आइरहँदैन, त्यही भएर अब यसको लागि पनि किन बढी खर्च गर्ने भन्नेतिर लागेर अब यो टेम्पोरेरी भने मुभेबल टाइपको चाहिँ अब यदि इनकेस बगाइहाले पनि धेरै क्षति पनि भएन होइन, फेरि त्यसलाई उठाउने लाउने उठाउने लाउने त्यही गर्नु पऱ्यो भनेर त्यो खालको चाहिँ बनाउने।
आइरहँदैन। ए हजुर। भनेपछि अहिले पाइपको विस्तार मात्र कामहरू भइरहेको छ।
हजुर हजुर, तर यो पाइप चाहिँ हजुर,
अब त्यसपछि प्राविधिक रूपले वायरिङको कामहरू पनि हुन्छ होला सायद।
तर वायरिङ गर्नुपर्छ। वायरिङ चाहिँ अहिले हामीले तल टहरालाई वायरिङ गरेको थियो होइन, टहरालाई हामीले अब त्यहाँको चाहिँ अब कटअप गर्ने, त्यो कटअप गरेर यता यो पार्कलाई चाहिँ गर्नुपर्छ।
ए हजुर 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 हजुर।
त्यो पार्कमा चाहिँ कस्तो भने चेन्ज ओभर राखेर गर्नुपर्ने छ क्या।
ए हजुर।
चेन्ज ओभर त तल छँदैछ है, त्यो चेन्ज ओभरलाई सिफ्ट सारेर रिलोकेट गरेर अनि यो चाहिँ गर्नुपर्छ क्या।
ए
त्यो भएर यताको वायरिङ गर्ने बाँकी छ।
ए हस्, धन्यवाद यहाँलाई।
ल
धन्यवाद।
हस्।
धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रो इन्जिनियर तर्क मगर हुनुहुन्थ्यो। अहिले उहाँकै नेतृत्वमा यो अहिले दुईवटा हाइड्रो पावरहरूको पनि सञ्चालन भएको थियो, यो नमुना हाइड्रो पावरहरू।
किनभने त्यो टहरामा लेयरको टहरामा माथि चाहिँ काटिसकेको छ, तानिसकेको छ उनीहरूले।
र पछिल्लो समयमा यो लो हेडको हाइड्रो पावरलाई
हामीले चाहिँ यो वायरलाई चाहिँ यो पावरलाई।
चाहिँ यो पानीको बहावले क्षति पुगेको थियो र त्यस कारणले यो रोकिएको थियो र फेरि पुनर्सञ्चालन गर्नका लागि काम चाहिँ निरन्तर अघि बढिसकेको छ र अझ यो प्रारम्भिक चरणमा अहिले पाइपको विस्तारको लागि कामहरू चाहिँ भइरहेको हामी देख्न सक्छौँ र सोही जानकारी हामीले प्राप्त भएको छ। र अहिले यो पावर हाउसतिर जानको लागि यो पानीको बहावलाई त्यहाँसम्म पुर्याउनका लागि अहिले पाइपको विस्तारको काम भइरहेको छ।
आज धेरै आउनु भएको छैन नि?
आज खास उयो थिएन, यति जोड्नुको लागि मात्रै थियो।
त्यही भएर नि आज चाहिँ पाइप जोड्ने मात्रै हो।
हजुर। हजुर, आज पाइप जोड्ने मात्रै। अब पर्सि, आज के बार?
आज बिहिबार,
शनिबार, सोमबार।
सोमबार, अब सोमबार हुन्छ।
सोमबार।
आज चाहिँ हिजो पानी परेर।
हजुर, हिजो पानी परेर अलिक काम रोकेको थियो।
हजुर।
अनि त्यो मेसिन भएकोले गर्दाखेरि अब को को भ्याउनुहुन्छ आउनु भन्नुभएको थियो। अनि यहाँ 10-15 जना छ साथीहरू।
ए आज यो पाइप मुहानसम्म लाँदै हुनुहुन्छ?
हजुर, मुहानसम्म त्यो चाहिँ मुहानमै पुऱ्याउने अनि बाँकी फेरि जोड्ने।
ओके, धन्यवाद।
ए ल हस्।
धन्यवाद।
अहिले यो सबैभन्दा पहिला निर्माण गरिएको शर्दु नमुना विद्युत उत्पादन यो चाहिँ सबैभन्दा पहिला निर्माण गरिएको थियो 2079 साल निर्माण गरिएको थियो र अहिले यो बन्द छ। किन बन्द छ भने यसको वायरिङहरू सबै बिग्रेको छ भन्ने कुराहरू जानकारी प्राप्त भएको छ। र यो चाहिँ सबैभन्दा पहिला निर्माण गरिएको, यहाँ लेखेको छ vision by Dharan mayor mister Harkaraj Sampang Rai भनेर लेखेको छ। र यसको भित्री संरचना सिसा लगाएको छ, अलिकति देखिँदैन यो भित्रको।
भित्र मिटर छ है, मिटर छ होइन, मिटर राखेको छ।
यसको इन्जिन छ।
भित्र चाहिँ यो चाहिँ हाम्रो मेयरको
अनि यो पावर हाउसमा जानको लागि चाहिँ यो एउटा पाइप माथिदेखि खसाइएको छ। र अहिले जुन यो केबल छ, यो केबल चाहिँ अझै माथिदेखि यो केबलले चाहिँ उता बजारसम्म जान्छ, यो आउटपुटको लागि हो।
को बारेमा जानकारी लिन्छौँ है। ल दाइ नमस्कार।
हजुर नमस्ते, म दुर्गा चाम्लिङ।
दाइ, आज त तपाईँहरूको श्रमदान पनि होइन, तर पनि तपाईँहरूको आज श्रमदान हुँदैछ। आज के के भयो त दाइ?
श्रमदान हाम्रो खासमा चाहिँ विकली 2 डेज हो, मन्डे र वेडनेसडेमा हो।
हजुर
तर आज चाहिँ हिजोदेखि के भयो भने अलिकति हाम्रो पाइप यो जोड्ने टोली चाहिँ आएको कारणले गर्दा पुरै भुपु चाहिँ आएको छैनौँ। यसो ग्रुपमा दुई चारजना भनौँ 9-10 जना 9-10 जना गरेर आएको छौँ, यसरी रोटेसनमा आउँदैछौँ।
हजुर
आज चाहिँ हाम्रो मेन भनेको पाइप जोड्ने काम हुँदैछ।
हजुर।
अनि यो पाइप चाहिँ पाइप जोडेर फेरि माथि मुहानसम्म लानुको लागि चाहिँ अब मेन पावर चाहियो। त्यसले गर्दा उहाँ जो जोड्ने हाम्रो उहाँहरूले प्लम्बरहरूले मात्रै नसक्ने कारण चाहिँ हामी भुपूहरू पनि आएको छौँ। आज चाहिँ 9-10 जना मात्रै छौँ, लगभग 11 जना जति छौँ। अनि कोही तलबाट अब तारहरू ल्याउने, अनि यो पाइप माथि पुऱ्याउने, मुहानसम्म पुऱ्याउने, पुऱ्याएर चाहिँ ल्याउने त्यो काम भइरहेछ आज चाहिँ। अब यो आज सायद आज भोलि पनि हुनसक्छ, कन्टिन्यू हुनसक्छ यो पाइप जोडिन्जेल चाहिँ।
ए ए
तर हाम्रो खास श्रमदान भनेको चाहिँ मन्डे र वेडनेसडे हो।
हो,
आजको चाहिँ यही मेन चाहिँ पाइपले गर्दा तल आएको।
आउनुभयो।
अब तलको बिहानको श्रमदान सकेर सिधै यहाँ आएको। अनि यहाँ पनि सर पनि आउनुभएको थियो, मेयर सर पनि। मेरो मासतिर जानुभएको छ, आइपुग्नु भएकै छैन अझै, माथि नै जानुभएको छ, माथि जानुभएको छ।
मेयर सर चाहिँ भेटिनँ। साह्रै माथि? त्यहाँ चाहिँ के को लागि दाइ?
बाइकिङ छ उहाँको।
के को लागि?
उहाँ चाहिँ त्यो फुलको बारेमा जान्छु भनेर जानुभयो, त्यहाँदेखि आउनुभएको छैन अहिलेसम्म।
ए
अनि यहाँ मैले अलिकति पोइन्टहरू देखाएँ हिजो, त्यो ट्याङ्कीहरू सफा गरेको तपाईँले पनि हिजो त्यो भिडियो कभर गर्नुभएको थियो, तिनीहरू पनि देखाएँ।
अँ हजुर हजुर
अनि प्लस अहिले उहाँले हेर्नुभएको त्यो माथि मुहानसम्म होइन, अनि त्यो तार जालीहरू लाग्ने कुरोहरू आयो।
हजुर।
त्यो मुहानमा 21 थान चाहिँ जाली लाग्छ भन्ने अघि इन्जिनियर तर्क सरले भन्यो, त्यो पनि मैले नोट गरिसकेको छु।
अँ अँ
अब त्यो तारको लागि पनि म अब एकछिनमा तल झर्छु अफिसतिर, झरेर अनि अर्को फेरि एक लेयर चाहिँ माथि मुहानदेखि यहीँसम्मको लागि चाहिँ ल्याउनुको लागि चाहिँ पाइप 6 mm को भने 6 इन्चको त्यो ठुलो पाइप एक लेयर उहाँ माथिसम्मै पुऱ्याउनु पर्ने, यो सानो 3 mm कोले मात्रै नहुने भएर त्यो पनि त्यसको लागि पनि तल झर्नु अफिस झर्नु पर्ने छ।
अँ
र म चाहिँ झर्छु र अरूहरूले गर्दै गर्नुहुन्छ।
अँ।
अनि आज अब लगभग सायद हाम्रो यो पाइप जोडिने चाहिँ कन्टिन्यू नै हुन्छ होला। अनि अब जो श्रमदान डे छ त्यसमा त अब अल्टरनेटिभ भइ नै हाल्छ। अनि योदेखि चाहिँ हामीलाई कमला दिदीले खाजाहरू पनि ल्याएर दिनुहुँदैछ अहिले मलाई।
म ढिलो भएँ है दाइ, कमला दिदीले बोलाउनु भएको थियो, नानी आउने बेला भएर म चाहिँ गइहालेँ।
त्यही त। अनि आज पनि अहिले मलाई भर्खर कल गर्नुभएको थियो दिदीले, आज चाहिँ होस् अब हामी थोरै छौँ, नल्याउनु, मन्डे र वेडनेसडेमा मात्रै ल्याउनु भन्नुभएको छ।
हजुर हजुर। ए
अनि हिजो पानी झरीमा जे होस् पानीले भिजेर सबै भिजेको थियौँ, त्यसमा त्यसले गर्दा उहाँ कमला दिदीले तातो तातो खाजा लिएर होइन हाम्रो भुपूहरूलाई धेरै हौसला बढाइदिनु भयो हिजो पनि। किनभने यस्तो पानी झरीमा नि यस्तो सबै लगभग सबै भिजेको थियौँ होइन, पुरै भिजेको थियो,
हो, पुरै नि दाइ, कस्तो ठुलो पानी परेन हामी त्यहाँ हुँदा हुँदा मुहानमै।
पानी, हजुर पानी परेको थियो। त्यसमाथि कमला दिदीले चाहिँ अब एकदम मिठो तातो तातो खाजा लिएर खुवाउनु भयो। अनि अझै पनि उहाँलाई दिदीलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ हामी सबै अल भुपूको तर्फबाट।
हजुर
र फेरि पनि तपाईँहरूकै चौथो अङ्गको उसबाटै अझै म भुपूहरूलाई के अरे आह्वान गर्न चाहन्छु, आइदिनु होला। एउटा जे होस् एउटा देशमा एउटा भनौँ न राष्ट्र र जनताको लागि एउटा श्रम पिताले यस्तो योगदान दिन्छ भने हामीले पनि एउटा योगदान दिनुपर्छ। किनभने हामी त एउटा भारतीय भूपू हो होइन, अर्काको देशमा बोली थापेर आयौँ र पनि आफ्नो देशमा एउटा ढुङ्गा उचाल्नु पनि पाउनु भनेको सौभाग्य कुरो, गौरव मान्नुपर्छ।
हो।
जति पनि हाम्रो भूपू सैनिकहरू हुन्छ, भारतीय भूपूहरू आइदिनु हुन अनुरोध गर्दछु। किनभने यस्तो एउटा श्रम पिताले आफ्नो देशको लागि एउटा ढुङ्गा उठाउनु होइन, एउटा काम गर्नु, पाइप तान्नु भनेको त एउटा गौरव कुरो हो नि त। त्यसले गर्दा सबैजना भ्याए पनि कन्टिन्यू नभए पनि कहिलेकाहीँ चाहिँ आइदिनु हुन अनुरोध गर्दछु। किनभने यो
एउटा हाम्रो श्रमपिता देश र जनताको लागि कति दुःख गर्नुहुन्छ बिचरा, बिहानदेखि बेलुकीसम्म कतिखेर खानुहुन्छ के गर्नुहुन्छ थाहा हुँदैन। उहाँको बडी हेरेर त मलाई लाग्छ सायद ढुङ्गा र माटोको हो कि जस्तो लाग्छ क्या।
हो
उहाँ त्यस्तो स्ट्रङ बडी छ, कहिले थाकेको पनि देख्दिनँ म।
हो, बिमार पनि सुनिँदैन।
उहाँ बिमार पनि हुनुहुन्न। कतिखेर सुत्नुहुन्छ 11 बजीतिर हेऱ्यो भने उहाँले स्ट्याटस लेखिरहेको हुन्छ, भोलि यो गर्नुपर्छ पर्सि यो गर्नुपर्छ भनेर होइन।
2-3 बजी पनि स्ट्याटस हुन्छ बिहानको।
अनि 3 3:30तिर पनि हेऱ्यो भने स्ट्याटस लेखिराख्नु भएको हुन्छ, उहाँ कतिखेर रेस्ट गर्नुहुन्छ। अनि यस्तो मान्छेलाई चाहिँ त्यही भएर हामीले सबैले साथ दिनुपर्छ र दिने पनि रहेको छौँ र दिनुपर्छ भन्ने मेरो चाहिँ यो उहाँ सबैमा मेरो आह्वान छ। अब लगभग सायद अब चुनाव पनि 84मा सायद उहाँले पार्टी पनि खोल्नुहुन्छ होला। यो पार्टीमा पनि सबैले सकेसम्म साथ सपोर्ट गरौँ होइन। हुन त हामी यहाँ फौजी मान्छे त्यतिसम्म पोलिटिक्समा चाहिँ खासै थाहा हुँदैन र पनि उहाँलाई चाहिँ समर्थन गर्नुपर्छ भन्ने चाहिँ हामीलाई अलिकति थाहा छ र यसमा पनि उहाँ हामी सबैले समर्थन गरिदिउँ न हुन भनेर सबैलाई अनुरोध गर्दछु।
के सोध्ने भन्नु भन्छु।
हजुर, तपाईँ सोध्नुहुन्छ।
अब यसलाई तपाईँहरू निरन्तर यो पाइप जोडिन्जाल चाहिँ आउने भन्नुहुँदैछ, यसमा अनि सबै भुकुहरू आउनुहुन्छ होला त?
जी भुकु भन्दा पनि यसो गर्छौँ होइन, इन्ट्री चान्स गर्छौँ होइन। आज जस्तो अब को आयो त्यो आउँदैन, भोलि अर्को आउँछ होइन, त्यसरी इन्ट्री चान्स गर्नै पऱ्यो।
ए
अब म श्रमदानको दिन नभएर अब म चाहिँ कम्पलसरी आउनु जरुरी नै छ होइन।
श्रमदानको दिन नभएर चाहिँ
अब मेरो चाहिँ ह्यान्डल भन्नु म ब्रिफिङहरू अरूहरू म त हाम्रो एउटा एकजना सुबेदार मेजर हनेर कप्तान साहब लिडर चाहिँ हो, तर यहाँको लाइजन होइन जति पनि राख्नुपर्ने चाहिँ मेरो जिम्मेवारी छ।
सबै तपाईँले ह्यान्डल गर्दै हुनुहुन्छ, ब्रिफिङ गर्ने नै? हजुर
त्यसले गर्दा म चाहिँ आउनै पर्छ, कम्पलसरी आउनै पर्छ।
हजुर।
अनि उहाँहरू साहबहरू चाहिँ अब बिचमा ग्याप राखेर रोटेसनमा आउँदा हुन्छ, श्रमदान छोडेर बाँकी टाइममा चाहिँ त्यसरी रोटेसन गर्ने।
ए के कसो भन्ने चाहिँ तपाईँले हेरचाह गर्ने।
हजुर, त्यो चाहिँ हेरचाह गर्नु पऱ्यो, के हुँदैछ कसो हुँदैछ होइन।
दाइ हामी अघि मुहान पनि पुग्यौँ, त्यहाँसम्म पाइप लग्नु भएको रहेछ होइन ठुलो, हिजै पानीमा होइन?
हिजो लगेको, हिजो पानीमा हिजो लगेर साथीहरूको अलिअलि घुँडातिर चोट पनि लाग्यो होला, मेरो पनि अलिकति लागेको थियो, तर ठिक भयो। हिजो पानीमा चिप्लो त्यति ठुलो पाइपमा हामीले पुऱ्यायौँ हिजो बोकेरै माथि।
अन्त
अनि त्यतिखेर सबैले तपाईँहरूलाई खोजेको पानी परेको बेला सबै जानुभएछ होइन।
हजुर
अनि त्यो पाइप हिजो ठुलो पाइप पनि पुऱ्यायौँ हामीले 12-13 जनाले बोकेर।
हजुर।
अनि आज पनि यो सानो पनि लाँदैछौँ। अब यो कतिवटा बन्छ त्यो चाहिँ अब लगभग हामी 4 बजीसम्म चाहिँ ओसार्छौँ नै, अब कति बन्छ। र
त्यहाँ पुगिन्जाल चाहिँ यो सबै लाने हो दाइ?
हजुर लाने यो 3 लेयर, 3 लेयर हजुर हजुर, यहाँदेखि नै मुहानसम्म 3 लेयर हो।
हजुर, यहीँदेखि 3 लेयर हो मुहानसम्म नै? ओहो।
सायद बढ्नु पनि सक्छ, अघि तर्क सरको भनाइअनुसार चाहिँ बढ्नु पनि सक्छ।
हजुर।
यतिले पानीको पावर नपुगेर सायद 3 भन्दा यो 3 लेयर भयो, अर्को ठुलो 1 लेयर लगभग 6 पनि हुनसक्छ भन्ने खालको कुरो चाहिँ गर्नुहुँदै थियो।
6 जति भन्दै हुनुहुन्थ्यो है तर्क सरले। यो सानो सानो भएर अरे होइन दाइ?
सानो सानो अहिले चाहिँ 3 लेयर चाहिँ भन्नुभयो, हुनसक्छ भने 6 पनि हुनसक्छ चाहिँ भन्नु चाहिँ भएको छ होइन।
हजुर
अहिले फाइनल चाहिँ दिनुभएको छैन, तर अब यो पानीको फोर्सको के हुन्छ त्यो हिसाबले चाहिँ उहाँले त्यो भन्नुभएको छ।
हजुर हजुर।
सायद 3 लेयरभन्दा चाहिँ 6 लेयरसम्म पनि हुनसक्छ भन्ने एउटा अनुमान चाहिँ गरिएको छ।
ओ
अहिले फाइनल चाहिँ उहाँले पनि गर्नुभएको छैन, पानीको फोर्सले कति भ्याउँछ त्यो हिसाबले। अब मेन त फेरि पानी कम ल्यायो भने हाम्रो फुट्ने पनि हुन्छ।
सुक्ने पनि हुन्छ।
अब माथिबाट ठुलो लगाएर सानोमा लगायो भने सानो पाइप फुट्ने पनि हुन्छ होइन। सानो पानी ल्याएर हामीले फेरि यो प्रोजेक्ट चलेन भने पनि काम भएन होइन। जसरी त्यत्रो दुःख गरेको, त्यसले गर्दा यो प्रोजेक्ट त जसरी पनि हामीले चलाउनु त पऱ्यो नि त होइन।
यत्रो दुःख गरेको हो।
यो चल्ने खालको पानी चाहिँ हामी ल्याउने कोसिस चाहिँ एकदम निरन्तरताको साथमा लागिरहेको छौँ होइन।
हजुर
अनि सायद अब लगभग निकै नै काम गरिसक्यौँ। अब मेन हाम्रै पाइपको रह्यो, अब जालीको, जाली पनि सायद भोलि नभए पनि सन्डेसम्म मिलेर हामी मन्डेदेखि चाहिँ जाली पनि बन्छौँ होइन।
हजुर।
माथि मुहानको लागि 21 थान जाली लाउनु पर्ने छ। त्यो जाली पनि हामी अब मन्डेदेखि चाहिँ त्यो जाली पनि बन्ने थाल्छौँ माथि।
सुरु त्यो जालीले चाहिँ के दाइ मुहानलाई वरिपरि छेक्ने कि
मुहानलाई वरिपरि छेकेर ग्याबिङ लगाएर पानी चाहिँ छेकेर यता ल्याउने, ग्याबिङ लगाएर
तल बग्दै गरेकोलाई छेक्नु नि?
बग्दै गरेकोलाई छेक्ने।
बग्दै गरेकोलाई है?
जहाँ अहिले हामीले पाइप राखेको छौँ नि त्यसको मुनि सिधा जो चट्टानहरू छ ढुङ्गाहरू त्यो हो, त्यो नभत्किने खालको त्यसकै लेभलमा चाहिँ जाली राखेर चाहिँ ल्याउने भन्ने निर्णय भएको छ।
हजुर।
अब यो मन्डेदेखि हामी जाली चाहिँ बन्छौँ, जाली पनि बन्छौँ र त्यतिखेर सायद त्यो पनि थुन्नु पनि थाल्छौँ।
ए ए
अलिकति मुनि समाउँछु पनि 21 थान लाग्छ जाली भनेर अघि इन्जिनियरले नापेर हामीलाई देखाइसकेको छ।
ए
त्यो जालीको लागि पनि म अब सम्पर्क गर्नु पऱ्यो, उनीहरूको लागि पनि धन्यवाद।
ए जाली चाहिँ कहाँ सम्पर्क गर्नुहुन्छ दाइ?
तल नगरपालिकामा, नगरपालिका सबै नगरपालिका, यो पनि नगरपालिका, जति पनि सँग जो चाहिन्छ नगरपालिकासँगै सम्पर्क गर्नुहुन्छ।
किनकि पाइप त ए नगरपालिकामै हो। हजुर।
तर नगरपालिका भनेर पनि भएन, आफ्नो आफ्नो पार्ट हुन्छ होइन।
हो
कोही पाइपपट्टिको हुन्छ होइन, कोही यो इन्जिनियरपट्टिको त्यो प्राविधिक हुन्छ भने कोही प्लम्बरहरू अलग अलग आफ्नो आफ्नो क्या ब्रान्च हुँदो रहेछ।
हो
अब एउटैलाई मात्र भनेर नभएर आफ्नो आफ्नो ब्रान्चको लागि भन्नुपर्ने रहेछ क्या। त्यही भएर म पनि अब कोही कतिजनालाई अब हिजो हेर्नुहोस् यस्तो चाहिएको छ भने फल्नालाई भन्नुहुन्छ, फल्नालाई खोज्नुको त्यो छैन, फेरि त्यसलाई भने त्यसबाट चाहिँ अब फल्नालाई भन्नुहोस् भन्छ होइन।
हो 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 हो।
त्यसले गर्दा आफ्नो आफ्नो त्यहाँ कोही स्टोर किपर अलग रहेछ, कोही के भन्छ स्वकीय सचिव अलग रहेछ होइन। अनि आफ्नो आफ्नो ब्रान्चले गर्दा चाहिँ अलिकति तलमाथि चाहिँ कुद्नु चाहिँ परिरहेछ होइन।
हो।
त्यो त ठिकै छ, त्यो चाहिँ गर्नै पर्छ, त्यो जेको जिम्मेवारी हो त्यो निभाइ नै राखेको छ।
दाइ, तपाईँकोमा यति धेरै जिम्मेवारी रहेछ, कस्तो लागिरहेछ तपाईँलाई?
म त एकदम खुसी, मैले भने एकदम प्राउड, किनभने अर्काको देशमा यत्रो दुःख गरेर आयो अनि आफ्नो देशमा यति गर्नु त म त एकदम गौरव मान्छु। हाँसी हाँसी काम गर्ने हो, मलाई कोही दुःख मन छैन, खुसी छु म होइन।
आफ्नो देश आफ्नो विकास।
आफ्नो देश आफ्नो देश, त्यो पनि आफ्नै धरानमा होइन, यही ठाउँको हामी बसिन्दा हो।
हजुर।
अनि त्यसले गर्दा एकदम गौरव लाग्छ, त्यसमा मलाई यो दुःख मन छैन, एकदम हौसलाको साथ गरिरहेको छु।
धन्यवाद। ल दाइ, धन्यवाद जानकारी।
हस्, धन्यवाद तपाईँ।